गीत लाउनुहोस्, एकछिन एउटा गीत लाउनुहोस्।
नाला पानी वीरहरूको वीरताको सान हो,
विश्व सामु नझुकेको हाम्रो स्वाभिमान हो।
चन्द्र सूर्य झुक्न दिन्नौ हाम्रो यो आह्वान हो। स्वाभिमानको झन्डा बोकी
लड्न मन छ मलाई उठ्न मन छ, वीरहरूको गाथा बोकी।
स्वाभिमानको
मलाई उठ्न मन छ, वीरहरूको गाथा बोकी।
स्वाभिमानको झन्डा बोकी। मातृभूमि रक्षा गर्न हामी पनि लडेथ्यौँ,
भारतलाई जोगाउन हामी अघि बढेथ्यौँ,
समर्पण र सद्भाव सबलाई बाँडेथ्यौँ,
समर्पण र सद्भाव सबलाई बाँडेथ्यौँ।
लड्न मलाई उठ्न मन छ, स्वाभिमानको झन्डा बोकी।
लड्न मन छ मलाई उठ्न मन छ, वीरहरूको गाथा बोकी।
स्वाभिमानको झन्डा बोकी।
साथीहरू, जनसमाज, यहाँहरूलाई मैले नमस्कार टक्राएँ। अब हामी हाम्रो प्रतीक्षाको घडी सकिएको छ। हामीले आम रूपमा उहाँहरूलाई स्वागत आतुर छौँ। स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु र दायाँ बायाँ रहनुभएको स्वयंसेवक साथीहरूलाई आउनुभएको अतिथि र सहभागी मित्रहरूलाई कार्यक्रम स्थलभित्र प्रवेशको लागि अनुरोध गरेँ र पार्टीका अध्यक्षज्यू लगायत नेतागणहरू आउने क्रम मार्ग प्रशस्त गर्न र व्यवस्थित तरिकाले अगाडि बढाउनका लागि मैले सभापतिको आसन ग्रहण गराएर यो मञ्चमा रहनुहुने आजका नेताजीहरूको नाम गर्न गइरहेको छु। यहाँहरूले यो नाम मैले नाम लिएको नेताजीहरूलाई स्वयंसेवक साथीहरूले मञ्चासन गराउनुहुनेछ र यहाँ मञ्चमा रहनुभएका जे जति नेताहरू हुनुहुन्छ उहाँहरूले सहज भूमिका खेलिदिनुहुनेछ। म आजको यस कार्यक्रमका बागमती प्रदेशका प्रमुख पूर्व मन्त्री विक्रमबहादुर थापाज्यूलाई आजको सभापतित्व ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कार्यक्रमलाई व्यवस्थित रूपले अगाडि बढाउनका लागि मैले आधिकारिक रूपमा अगाडि बढाएँ र अध्यक्ष, केन्द्रीय अध्यक्षज्यू लगायत अध्यक्षज्यूहरू आउने बेलामा फेरि एकपटक यो नाम प्रस्तुत हुनेछ। यहाँहरूलाई मैले अनुरोध गरेँ बागमती प्रदेशका सभापति श्री विक्रमबहादुर थापाज्यूलाई आजको सभापतित्व ग्रहण गरिदिनु हुन म अनुरोध गरेँ र उहाँको अनुमति अनुसार मैले प्राप्त रहेको अनुसार म नेताजीहरूलाई मञ्चासन गराउँछु। यहाँहरू सबैले विशेष गरेर स्वयंसेवक साथीहरूले यसमा सहयोग पुर्याइदिनु हुन म अनुरोध गर्दछु। वरिष्ठ नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता उपाध्यक्ष माननीय बुद्धिमान तामाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। साथीहरू, ताली तपाईँले जति बजाए पाउनुहुनेछ आज। त्यसै गरी वरिष्ठ नेता उपाध्यक्ष माननीय विक्रम पाण्डेज्यूलाई अनुरोध गरेँ। र यदि आइसक्नुभएका नेताजीहरू मैले नाम लिइरहेको छु, मञ्चमा आइदिनु होला। त्यसै गरी वरिष्ठ नेता उपाध्यक्ष माननीय ध्रुवबहादुर प्रधान रोशनी कार्कीज्यू, माननीय रोशनी कार्कीज्यू, त्यसै गरी हिरासतमा राखेको अवस्था छ। हामी उहाँको छिटोभन्दा छिटो रिहाईको लागि प्रतीक्षारत छौँ। यसै गरी उपाध्यक्ष श्री हेमजङ गुरुङज्यूलाई अनुरोध गरेँ। त्यसै गरी पार्टीका उपाध्यक्ष श्री मुकुन्द श्याम गिरीज्यूलाई अनुरोध गरेँ। यहाँ वरिष्ठ नेता उपाध्यक्ष माननीय रोशन कार्की हुनुपर्ने, रोशनी कार्की भएछ, माफ मागे। त्यसै गरी मुकुन्द श्याम गिरी, उपाध्यक्ष श्री उद्धव पौडेलज्यू, उपाध्यक्ष श्री दिल विकास राज भण्डारी, केन्द्रीय सल्लाहकार समिति अध्यक्ष श्री निरञ्जन थापाज्यू, महामन्त्री डाक्टर धवल शमशेर तल पनि राख्नु भएको छ, धवल शमशेरज्यू, धवल शमशेर अहिले अन्यायपूर्ण प्रहरी हिरासतमा हुनुहुन्छ। मैले अघि मिश्रज्यूको पनि कुरा गरिसकेँ। र त्यसै गरी महामन्त्रीज्यू श्री कुन्ती कुमारी शाहीज्यूलाई अनुरोध गरेँ। महामन्त्री श्री राजेन्द्र गुरुङज्यू, महामन्त्री श्री प्रहलाद प्रसाद शाहज्यू, महामन्त्री श्री शरदराज पाठकज्यू, कोषाध्यक्ष श्री नीलकण्ठ काफ्लेज्यू, प्रदेश अध्यक्ष श्री राम थापा कोशी प्रदेश, प्रदेश अध्यक्ष श्री भरत गिरी मधेस, प्रदेश अध्यक्ष श्री पञ्चराम गुरुङ गण्डकी, प्रदेश अध्यक्ष श्री प्रदीप कुमार उदय लुम्बिनी, प्रदेश अध्यक्ष श्री दीपबहादुर साई कर्णाली, प्रदेश अध्यक्ष श्री धर्मराज जोशी सुदूरपश्चिम। यसै गरी मञ्चमा यसपछि यथास्थानमा यहाँ अरू पऱ्यो नि, मैले यो मञ्च व्यवस्थापन गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गरेर यहाँ मञ्चासन गराएँ र केन्द्रीय अध्यक्षज्यू लगायत अरू तीनजना हाम्रो नेताजी अनि मूल समारोह समितिका जनआन्दोलन मूल समारोह आन्दोलन समितिका संयोजक ऋषि जगमान बराटा जगमान गुरुङ आउँदै हुनुहुन्छ। म उहाँलाई मञ्चासन गराउने नै छु। यसरी नै हाम्रो कार्यक्रममा एकबद्धता जनाएर आजको यस कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण राष्ट्रवादी सङ्घ संस्था र समितिका साथीहरूको उहाँको लिस्ट प्राप्त हुँदैछ। भइसकेपछि म यहाँ नाम वाचन गर्ने छु। अहिलेलाई साथीहरू, यस कार्यक्रम स्थलमा प्रवेश गर्न लागिरहनु भएको जुलुससहित साथीहरू त्यो मञ्चपट्टि व्यवस्थापन गर्नु होला। यो कार्यक्रम स्थलपट्टि व्यवस्थापन पुरा गरिदिनु होला स्वयंसेवक साथीहरू। साथीहरू जय राष्ट्रवाद, साथीहरू जय राष्ट्रवाद। यो साइडमा कुर्सीमा बसाइदिनु होला साथीहरू। स्वयंसेवक साथीहरू कुर्सीमा राखिदिनु होला। अनि हाम्रो र्यालीहरू अहिले निर्धारित गरेका आफ्ना क्षेत्रबाट र जिल्लाबाट आउनुभएका साथीहरू निर्धारित ठाउँबाट यो कार्यक्रम स्थलतिर आउँदै हुनुहुन्छ। हामी उहाँलाई क्रमबद्ध रूपमा सकेसम्म उहाँहरूको सहभागिता र उहाँको जिल्ला सङ्घ संस्थाको नाम समेत खुल्ने गरी सहभागिताका लागि स्वागत गर्नेछौँ। यहाँहरूले यो कार्यक्रममा सहभागी रहन आउने सम्पूर्ण साथीहरूलाई ताली बजेर सहयोग गर्नु पुर्याउनु हुनेछ। साथीहरू, यो साइडमा थोरै स्वयंसेवक साथीहरू कम भएको महसुस गरेको छु मैले दायाँपट्टि, र क्यामेराम्यानहरूको वरिपरि साथीहरूले जुन प्रकारले बसिदिनु भएको छ थोरै साइड खाली गरिदिनु होला र पानी भएको, पिउने पानी भएको ठाउँलाई खुला राखिदिनु होला। र पछाडि कुर्सी स्वयंसेवक साथीहरूले त्यो कुर्सी खाली कुर्सीमा बसिदिन अनुरोध गरिदिनु अनुरोध गर्दछु। र कुलेश्वरबाट आउने, कालीमाटीबाट आउने, बल्खुबाट आउने साथीहरूलाई सहजै रूपमा सुरुमै यो आमसभा प्रवेश स्थलमा प्रवेश गराइदिन म अनुरोध गर्दछु। यता पछाडि कलङ्की, खसी बजार लगायत किर्तिपुरबाट आउने साथीहरू पछाडिबाट आउँदै हुनुहुन्छ। यहाँहरूलाई मैले नामै सहित यहाँ प्रवेशको यहाँहरूलाई चाहिँ नाम सुनाउने नै छु र प्रवेशको बेलामा स्वागत गरिदिनु हुनेछ। अब साथीहरूलाई सीमित साथीहरू अगाडि नाचगानको लागि हुनुहुन्छ भने अर्कै कुरा, नत्र भने स्वयंसेवक साथीले अनावश्यक रूपमा यो अगाडिको ठाउँलाई चाहिँ के अरे मिलाइदिनुहोस्, त्यहाँ भद्रगोल नहोस्। र स्वयंसेवक साथीहरूले आफ्नो ठाउँमा त्यहीँ ताली बजाउने, त्यहीँ नाच्ने साथी हो। ल साथी, राष्ट्रपति गीत एकैछिन। कार्यक्रम।
हिन्दू धर्म हिन्दू राष्ट्र अनि हाम्रो राजा, हामी आफै बसाउने हो धरा।
ठाउँबाट आजको यो कार्यक्रममा सहभागी हुनको लागि हाम्रो र्यालीहरू आउने क्रम जारी छ र त्योभन्दा पहिला म यहाँ छिमेकका सम्पूर्ण घरका आदरणीय घरधनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरूको घरको छत छतमा घुसपैठियाहरू घुस्न सक्छ। त्यसकारण यो नजिकको घरका घरधनीहरूले आफ्नो घरको छतभित्र कुनै पनि बाहिरको मान्छेहरूलाई भित्र पस्न अनुमति नदिनु हुनको लागि म अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रमलाई भव्य ढङ्गले, विशाल ढङ्गले सम्पन्न गर्नको लागि र्याली आउने क्रम जारी छ। हाम्रो र्याली मात्रै होइन, म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, हाम्रो आजको कार्यक्रमलाई विशाल बनाउनको लागि नेपाल सरकार पनि एकदमै चिन्तित छ। नेपाल सरकारले यो कार्यक्रमलाई भव्य बनाउनको लागि अगाडिपट्टि नेपाल प्रहरीको जुलुस, बायाँपट्टि सशस्त्र प्रहरीको जुलुस पनि पठाएको छ। त्यसकारण यो र्याली आउने क्रम जारी छ। कार्यक्रम भव्य ढङ्गले हामी सम्पन्न गर्नेछौँ। त्यति बेलासम्मको लागि यहाँहरू धैर्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आयो भन्छन् कस्तो तन्त्र आयो, विकासको उल्टो यहाँ भ्रष्टाचारको छायो। जाग जाग अब सबै राष्ट्रवादी साथी, जाग जाग अब सबै राष्ट्रवादी साथी, देश बचाउने एउटा मात्रै राप्रपा हो पार्टी, राप्रपा हो पार्टी, राप्रपा हो पार्टी, राप्रपा हो पार्टी।
समाजवादको नारा लाउँदा यिनलाई भाषा छैन, समाजवादको नारा लाउँदा यिनलाई भाषा छैन, सधैँ जनता मरिरहेछन् नियम कानुन छैन। जाग जाग अब सबै राष्ट्रवादी साथी, जाग जाग अब सबै राष्ट्रवादी साथी, देश बचाउने एउटा मात्रै राप्रपा हो पार्टी, राप्रपा हो पार्टी, राप्रपा हो पार्टी, राप्रपा हो पार्टी।
र मैले अतिरिक्त सम्पत्ति दिएको छु, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सदामा मलाई
मेची बेची सकिसक्यौ नाला अनि खोली, ए मेची बेची सकिसक्यौ नाला अनि खोली, कति खेल्छौ जनताकै रगतको होली। जाग जाग अब सबै राष्ट्रवादी साथी, जाग जाग अब सबै राष्ट्रवादी साथी, देश बचाउने एउटा मात्रै राप्रपा हो पार्टी, राप्रपा हो पार्टी, राप्रपा हो पार्टी, राप्रपा हो पार्टी।
गणतन्त्र भन्दा भन्दै दुई दशक गयो, गणतन्त्र भन्दा